कास्की जिल्ला अदालतले धरोटीमा रिहा गर्यो भने काठमाडौँ जिल्ला अदालतले चाहिँ किन प्रहरीको जिम्मा लगाएको हो? जबकि तोकिएको समयभन्दा 1 घन्टा अगावै अदालतमा उपस्थिति हुने, हाजिरी हुने रवि लामिछानेलाई प्रहरीको जिम्मा लगाउन जरुरी थियो त? यिनी एमाले काङ्ग्रेसका नेता भएको भए नि कुन दुलोमा पसिसकेका हुन्थे अनि इन्टरपोल लगाएर खोज्दा समेत भेटिँदैनथे। जबकि रवि लामिछाने तोकिएको समयभन्दा 1 घन्टा अगाडि नै उपस्थिति भएका छन् अदालतमा। त्यस्तो व्यक्तिलाई पुलिसको जिम्मा लगाएर हिरासतमा राख्नुले के अर्थ राख्छ? अरूले कसरी बुझ्छन् त्यो त मलाई थाहा छैन। मैले चाहिँ काठमाडौँ जिल्ला अदालतमा पनि राजनीतिक गन्ध आएकै हो भन्छु। हिजो काठमाडौँ जिल्ला अदालतले बयान पनि लियो, बयान पनि अलि ढिलै लिएको थियो अरे, ल तकरिबन 12-1 बजेतिर लिएको रे भन्ने सुन्छु। 4 बजे बयान सिद्धियो। बयान लिएर सिद्धिएपछि थुन्चेकको बहस लिने कुरा भयो, त्यसपछि समय भएन, त्यो पनि ठिकै छ। थुन्चेकको बहस पनि भोलि गर्ने कुरा भयो, त्यो पनि ठिकै छ। तर अहिलेको राष्ट्रिय चौथो दलको सभापति जस्तो पदमा रहेको मान्छे, दुई दुई पटक उपप्रधानमन्त्री सहित गृहमन्त्री भएको मान्छे रातारात भागेर जान्थे र जुन उनलाई हिरासतमा राख्नुपर्ने, यस अर्थमा पनि मेरो बुझाइमा त काठमाडौँ जिल्ला अदालतमा राजनीतिक प्रतिशोधको थोरै भए पनि गन्ध त आएकै हो। उता केपी ओलीले प्रधानमन्त्रीको कुर्सी जोगाउनु परेको छ, यता गगन कुमारले राजनीति जोगाइदिनु परेछ। नत्र राजनीतिक छोड्छु भनेको त 3 करोड जनताले देखिसकेका छन्, सुनिसकेका छन्। फेरि अर्को पटक चुनाव पनि आउँछ, अनि कुन मुख लिएर चुनावमा उम्मेदवार हो म, मलाई भोट दिनुहोस् भन्न जाने? त्यसैले साथीहरू, फेरि पनि अर्को खेल सुरु भएकै हो। भोलिको नतिजाले के देखाउँछ, भोलि हुने थुन्चेक बहसपछि नतिजा के आउला, त्यो आफ्नो पाटो छ। तर यहाँ कुछ न कुछ गडबड त हे। तपाईँहरूलाई के लाग्छ, आफ्नो विचार पनि राखिदिनुहोस् त। धन्यवाद।